क्याप हुँदै हाई क्यापतिर जाने त हो नि, होइन सर?
त्यो त त्यही हो नि दाइ। अहिले त हेर्नु न तपाईँको त कहाँको लो क्याप चलेछ हौ दाइहरू।
यहाँ सुन्नुहोस् है, माइक्रोमा चाहिँ लो क्याप चल्न सुरु गरेको तपाईँहरूले बिर्सिनु भयो। अस्तिको दिनको कारोबारलाई हेर्नुहोस्, समाज लघुवित्तमा सर्किट लाग्दै गर्दाखेरि 1200 किताको कारोबार भएको छैन। तपाईँहरू भन्दै हुनुहुन्छ हाई क्यापतिर जान लागिसक्यो, माइक्रोमा माहौल भन्नुहुन्छ। लो क्यापबाटै सुरु हुन्छ माइक्रोमा अबको यात्रा। हेर्नुहोस्,
लो क्यापबाटै हुने हो सुरुवात चाहिँ।
लो क्यापबाट चाहिँ होला कि, तर एउटा कुरो चाहिँ कस्तो भने सँगसँगै हाई क्याप पनि त लैजाला नि त, हाई क्याप चलाउँदै लो क्यापलाई बढाउने हो नि त फेरि। अनि अर्को कुरा नि,
सँगै भन्दिनँ, बिस्तारै जान्छ।
त्यो हुँदै मिड क्यापलाई लाग्छ सर, यो लो क्याप र मिड क्यापलाई चाहिँ पछि थाहा हो।
अनि होइन ठिक छ त्यो त्यही भएन त्यो सुन्नु न अर्को कुरा यो जस्तो कि
अब हाई क्याप चाहिँ पछि लास्टतिर हेर्नुपर्छ सर, त्यो 10-20% को लागि। अब लो क्यापमै बढी ज्ञान हुने, हाई रिस्क हाई ज्ञान हुने मिड क्यापमा सर।
अब लो क्यापमा एउटा स्टक हेर्नुहोस्, एसएमएफबिएस को रिपोर्ट हेर्नुहोस् एकपटक। यति राम्रो रिपोर्ट आएको छ, बजार झरिरहेछ हेर्नुहोस्। भोलिको दिन यसले 3टा 4वटा पोजिटिभ सर्किट कन्टिन्यू नहान्ला भन्न सकिँदैन। म चाहिँ त्यसको प्रतीक्षामा छु। हेर्नुहोस्,
ए स्वाभिमान
हेर्नुहोस् त रिपोर्ट एकपटक तपाईँहरू
के निकाल्यो यसले रिपोर्ट, ल भन्नुहोस् त, भन्दैन नि त।
हेर्नुहोस् न, म चाहिँ भन्दिनँ, तपाईँहरू नै हेर्नुहोस्।
ए अरे मसँग मेरो लगइन छ 31, ठिक छ।
अनि यो मूल्य यसको लागि ठिक छ कि छैन अध्ययन गर्नुहोस्।
टिपी 20भन्दा माथि रहेछ ऊ पनि, क्वार्टरली रिपोर्ट हेरौँ एकचोटि।
अहिले त हाइड्रोमा छ कि दाइहरू, यसो हेर्नु त तपाईँको यो 250 300को एराउन्डको स्क्रिप्टहरू पनि दाइ कस्तो मजाको मुभमेन्ट देखेछ दाइ। म त्यो 2000 3000को के किनेर यार पैसा फसाउनु दाइ, बरु त्यो 200 300को स्क्रिप्ट झ्याम्मै किन्ने नि कित्ता।
यस्तो हो, 200को नि 10% बढ्दाखेरि उयो हो र 1500को नि 10% बढ्दाखेरि उयो हो नि त।
त्यो त उयो हो दाइ, केही
200को लागि यहाँ सुन्नु, 200को लागि 1 लाख लगानी गर्नु र
तपाईँको
1500को लागि 1 लाख लगानी गर्नु, रिटर्न चाहिँ 10-10% दिन्छ भने बराबरी नै हो।
त्यो त त्यही हो, तर छिटो घट्ने ठाउँ चाहिँ त्यो महँगो महँगो स्क्रिप्ट हुन्छ क्या दाइ।
अब तपाईँले कसरी बुझ्नुहुन्छ? अब मानिलिउँ आज 2000को स्टक 10% माइनस लाग्यो र 200को स्टक 10% लाग्यो भने घट्ने बराबरी हो।
होइन बुझ्ने त त्यही हो,
तपाईँले यसो हेर्दा मूल्य चाहिँ 2000कोमा धेरै अङ्क देख्नुहुन्छ, 200को कम देख्नुहुन्छ। म चाहिँ त्यसरी बुझ्छु है प्रभुजी।
पर्सेन्टेज वाइज गयो भने त त्यही हो दाइ। यस्तो हुन्छ कि दाइ, यो महँगो स्क्रिप्टमा तपाईँले याद गर्नुभएको छ कि भएको छैन, अलिकति तपाईँसँग धेरै किता भयो भने जस्तै तपाईँले 200 300को स्क्रिप्टहरू मजाले 1-2 रुपियाँको फ्लक्चुएसनमा तपाईँले फाल्न सक्नुहुन्छ है। याद गर्नुभएको छ? तपाईँको अलिकति धेरै किता महँगो महँगो लो क्यापहरू किन्नु त जानु पनि पऱ्यो नि त, पनि हुनु पऱ्यो।
अब यस्तो हो,
होइन तपाईँ सब दुइटैको कुरा ठिक छ, दुइटैको कुरा ठिक छ। कसैलाई ठुलो अलि स्टकमा खेल्न मन लाग्छ, कसैलाई सानो स्टकमा खेल्न मन लाग्छ, त्यस्तै कुरा हो। हेर्नुहोस् होइन, पैसाको हिसाबले। एनपिएल कति छ यसको?
कस्तो हो क्या दाइ, जस्तै।
एनपिएल 5 भन्दा कम छ, हेर्नुहोस् है, सबै हेर्नुहोस् न एकचोटि हेर्नुहोस्, अनि यो मूल्य ठिक छ कि छैन हेर्नुहोस्।
ल ल मैले यो फाइनेन्स माइक्रो फाइनेन्सकै तपाईँको स्टक स्क्रिनिङ टुल्स हुन्छ नि, जुन तपाईँको टोटल कतिवटा रिपोर्ट निकाल्यो? 13वटाले निकालेको छ जम्मा अहिलेसम्म। 13वटा माइक्रो फाइनेन्सले निकालेको छ। कतिवटा छ टोटल माइक्रो फाइनेन्स? 1098 सर। इपिएसको हिसाबले एनएलबी, आरओईको हिसाबले कुन छ? 21, एसएमपी, एनपिएल 15, एनएलबीको 15 छ, 14 नेरुडे डिस्ट्रिब्युटरमा सबैभन्दा अगाडि एनएलबी, एसएमएफ बिएस पनि रहेछ त, 23 रहेछ त डिस्ट्रिब्युटेबल। ठिक छ। साइकल पनि त राम्रै रहेछ त, तर 8 रहेछ फेरि।
ए धेरै इपिएस चाहिँ नहेरौँ सर, तल आएको बेला माइनस इपिएस नै खोज्ने हो हामीले, माथि गयो भने चाहिँ बेच्नको लागि इपिएस हेर्ने हो सर।
हो त्यो चाहिँ हो रहेछ क्या, माइनस के छ त्यो हेर्ने रहेछ क्या, किनभने त्यो माइनसमा गइरहेको चिजलाई चाहिँ
तल आएको प्राइस तल आएछ माइनस बनाएका छन् भने झ्यामझुम किनिहाल्ने हो सर, माथि जान्छ इपिएस राम्रो बेचिहाल्ने हो।
एकैचोटि ग्रोथ, अर्कोचोटि अर्को होइन अर्कोचोटि इपिएस राम्रो एउटा क्वार्टर नराम्रो निकाल्दाखेरि माइनसमा आयो, अर्कोचोटि आउँदाखेरि त अर्को क्वार्टर आउँदाखेरि त तपाईँको त इपिएस प्लसमा राम्रै आउँछ। अनि ओहो यति पर्सेन्टको ग्रोथ गर्यो, यति पर्सेन्ट राइज गर्यो भन्दाखेरि त वाउ यो चाहिँ किन्नुपर्छ भन्ने हुन्छ नि है।
हो सर, तल आयो भने पी रेसियो हाई देखिन पर्यो सर, अनि माइनस इपिएस देखिन पर्यो, प्राइस एकदम सस्तो देखिन पर्यो सर त्यति बेला।
त्यसो भए नेस्टो किन्नुहोस्, नेस्टो।
नेस्टो बराबरको लो क्याप, त्योभन्दा लो क्यापमा चाहिँ सस्तोमा भेटिन्छ सर, 4-5 लाख किता भएको। नेस्टो 8 लाख किता छ।
नेस्टोको इपिएस चाहिँ -106 रहेछ ल।
हो, त्यो यस्तो छ फेरि त्यसको किता बढी भयो क्या सर, मिड क्याप भइदियो, अहिले बढी भयो।
त्यसपछि
नेस्डोमा कुनै मर्ज त भएन है?
त्योभन्दा सस्तो छन् के किता कम भएको।
आइएलबिएस छ, त्योभन्दा अलिक सस्तोमा -38 इपिएस। त्यसपछि विन नेपाल छ 31 इपिएस माइनस वार्षिक है।
त्यो अलि महँगो भयो सर।
अनि मितेरी यो एसएल बिएसएल भन्ने निकै चुमुक चुमुक गर्थ्यो, माइनस इपिएस निकालेर मरेछ।
होइन, कुनको कहिलेको हो यो?
हो, आँखा चाहिँ लाउँदै गर्ने सर, तल आउँदै गर्छ, कहाँनिर आउँछ अनि रोकिन्छ, त्यहाँ चाहिँ लाउनु पर्छ माइनस इपिएसबाट।
अहिले हो?
अब प्लसमा जाऊँ है त। प्लसमा एमएलबिएसएल 67 इपिएस आएछ होइन। जिआइएलबी 38 इपिएस, एमएलबिपिएल 38 इपिएस। यो टर्ममा पनि 36 आएर छ। अब क्यास चाहिँ 0.75, एनपिएल 4, 5 भन्दा मुनि नै रहेछ। युएनएलबी जता माहौल छ त्यतै दकुर्ने हो यो। अब यो माहौलै नभएतिर नदकुरौँ,
माहौल चाहिँ अहिले माइक्रोमा आएको छैन, सुरुवात चाहिँ गरेको हो, किता त्यति कारोबार भएको छैन कि सर।
अब खोलै फदाल्ने हो, जता माहौल छ त्यतै जाने हो, खोलै फदाल्ने हो।
हो, इन्भेस्टमेन्ट र खोला चलिरहेछ अहिले, त्यतैतिर जहाँ जहाँ ट्रेन छ त्यतै के पस्ने है जस्तो लाग्छ मलाई त सर।
बाढीले बगाए नि बगाओस्,
हो, ट्रेन एन्ड फ्रेन्ड यो चाहिँ हुन सिक्नु पर्यो,
फ्रेन्ड is friend.
नभए बजारमा टिकिँदैन सर। ट्रेनको पछि डगुरेन भने त्यो बजारमा टिक्न गाह्रो छ।
जोखिम लिने क्षमता छैन भने तपाईँ सेकेन्डरी मार्केटमा नआउनु होला होइन।
हो, ट्रेनमा रिस्क चाहिँ लिनै पर्छ, ट्रेनमै हिँड्ने हो, चल्न लागेकै गाडीमा चल्ने बस्ने हो सर। त्यो रोकिएको गाडीमा को बस्छ सर, बिग्रेको गाडीमा?
होइन, रोकिएको गाडीमा गएर सिट सुरक्षित गरेर बस्न नि मिल्छ हौ, तर बेलुका 5 बजे चल्ने गाडी बिहानै 5 बजे गएर चढेर भएन, 4 बजीतिर गएर यसो चढेर बस्यो भने राम्रै हुन्छ।
बरु चल्न लागेको गाडी त्यो बस पार्कबाटै चढ्नुपर्छ भन्ने छैन सर, अलि अगाडिबाट रोकेर पनि चढ्न सकिन्छ सर।
भने सबै गाडीमा चढ्छन् भन्नु छैन नि त, कोही त प्लेनबाट नै आउन सक्छन् है, अनि तिनले उडाउने। भनेपछि आज मार्केट कति अङ्कले घट्छ त ल भन्नुहोस् त साथीहरू?
सर यो मार्केट घट्नेसँग सरोकार छोडिदिनुहोस् सर, मार्केट घट्यो पनि बढ्यो पनि केही नलिनुहोस् सर। मार्केट चाहिँ जाने माथि नै हो, तर मार्केटको अङ्कलाई नहेरौँ सर, त्यो जहाँ छ नि जाओस् सर।
होइन, मार्केट तल झर्छ।
त्यो चाहिँ हामीले अपरेटरको जिम्मा दिउँ सर, त्यो मार्केटको अङ्क कसरी मेन्टेन गर्ने भनेर त्यो अपरेटरको जिम्मा दिउँ हामीले, त्यस्तै लाग्छ सर।
स्क्रिप्ट
त्यो 2000 ल्याउने पनि अपरेटरकै हात हो, त्यो 3000 माथि कटाउने पनि अपरेटरकै हात हो, त्यो अपरेटरको जिम्मा दिउँ, मार्केटको धेरै टेन्सन नलगाउँ सर हामी।
दुईटा लाइफ इन्सुरेन्सको रिपोर्ट आएछ सरहरू।
त्यति अङ्कले बढ्छ, त्यति अङ्कले।
एचएलआई हिमालय र आइएमआई आइएलआईको आएको भन्ने मैले दिएको थिएँ। 2-4 रुपियाँ पैसा नाफा बढाएछन् नै, घाटा चाहिँ छैन। यसलाई तपाईँहरूले कसरी लिनुहुन्छ हेर्नुहोस् सरहरू। खातामा भएका छन् कि छैनन्, एउटा मरे एउटा लाइफ इन्सुरेन्स छ। एसआरएलआई भन्ने चाहिँ आइपिओको मूल्य पुग्यो भनेर यसो किनौँ कि भनेको झरा झरै छ, त्यही भएर म यसमा चाहिँ एउटा पनि छैन सर लाइफ इन्सुरेन्स। मसँग त स्टकै धेरै छैन, तिनवटा छन्। हाम्रो M sir, mister sir, mister Bull सरसँग भएको एउटा हाइड्रो छ मसँग, mister Bull sir.
हजुर हजुर, morning, good morning Pawanji.
होइन पवनजी, आज अनि पवनजी आज कुन कम्पनीको रिपोर्ट भन्नुभयो life insurance?
Himalaya life insurance र आइएमई लाइफ इन्सुरेन्सको रिपोर्ट आएको भन्ने मैले पढाएको थिएँ।
नाफा बढाएछन् अलिअलि।
नाफा अलिअलि 2-4 रुपियाँ नाफा बढाएकै छन्, रिजर्भ कोष बढाएकै रहेछन्।
अब प्राइस घट्ने भयो नि त, फेरि चिन्ता त्यहाँ भयो नि त। नाफा बढ्यो भने प्राइस घटिहाल्छ बजारमा।
त्यो चाहिँ हो है, कसो के हो है। अब घटे पनि त्यति धेरै नघट्ला नि त। हो त कहाँ यार, मूल्य पनि कहाँ आइपुग्यो।
चान्स पनि एक वर्ष भयो होला यो लाइफ इन्सुरेन्स घट्या घटै घट्या घटै।
त्यो सेक्टरको सेटअप पनि खै बनिसकेको छैन कि के हो, बनाउँछन् साथीहरूले के गर्छन् गर्न चाहिँ, यति साह्रो किन गरे हुन् भन्ने कुरा हो कि। पहिले पहिले बैङ्कले किन्थे, त्यही भएर चाहिँ माथि माथि हुन्थ्यो भन्नुहुन्छ हाम्रो सरहरू, त्यस्तै हो कि बा। ग्रिन लाइफ ए डाइरेक्ट फिनिस सर, तपाईँ ग्रिन लाइफ बोकेर बसे बसे हुनुहुन्छ, अस्ति त 80सम्म पुगेको थियो त अनि। हेर्नु न फ्लोर सिटहरू हेर्नु न,
दाइहरूले
1058 कहाँ जानुभयो?
यो फ्लोर सिटकै दाइहरूले
मसँग चाहिँ सर राम्रो राम्रो पर्फर्म गरेको हाइड्रोहरू थियो, बेचेँ मैले दुईवटा हाइड्रो। मसँग युपिसिएल थियो, मसँग एनजिपिएल, मैले अस्ति पनि भनेको 3 चोटि जति मैले किनबेच गरेँ हेर्नुहोस्, एक हप्ताभित्र पनि सबैमा नाफा बेच्न पाएँ थोरै। अब एउटा हाइड्रो छ मसँग। जिएलएचको प्रमोटर नै भाग्यो भन्छन् त भनेको खै के हो यार। अब त्यति सस्तो मूल्य छ, उत्पादन कहिले कहिले एउटा कटर भनेको छ, 3वटा 4वटा कटर भन्छ। हेर्दा त हाइड्रो दुई चरणमा 40 मेगावाटको हाइड्रो भनेको छ। एउटा डोलमा के भन्ने शेर्पा दिदी हुनुहुन्थ्यो, कता हो सञ्चालक जस्तो के भनेको सुन्थेँ। अब 200 रुपियाँमा बेचेर भाग्यो भने त के पो भन्नु र। अब अस्ति एक चरण त राम्रै भोल्युम आएर 80सम्म त पुगाएकै हुन् कि के हो मिस्टर बुल सर, तपाईँलाई अलिकति बढी थाहा होला, भनिदिनुहोस् सरहरूलाई।
के को पवन सर?
ए ग्रिन लाइफ हाइड्रोको त्यो बारेमा मैले पनि अगाडि निकै मसँग थियो, तपछि मैले त्यसलाई चाहिँ एक्सचेन्ज गरेँ, मैले चाहिँ तपाईँसँग भएकोसँग एक्सचेन्ज गरेँ। हेर्नुहोस्
मसँग कुन छ सर? मसँग तिन चारवटै छ, कुन कुन भन्नुभयो?
तल्लो मूल्यको अब तपाईँसँग भएको पक्कै नै त्यही होला।
त्यही नै होला। त्यसो भए चाहिँ त्यो टेक्निकल त राम्रो देखाएको छ, हेरौँ।
ब्रेकआउट दिएको, ठ्याक्क ब्रेकआउट पनि दिएछ।
केले ब्रेकआउट दिएछ दाइ?
सेल होला, सेल राम्रो छ त, सेल हाइड्रो पावर हुर्जा राम्रो छ, रिडी ब्रेकआउट होला। प्रभु सर हेर्नु त यो हुर्जा रिडी सेलको चाहिँ थाहा छैन ब्रेकआउट हो कि होइन, मैले हेरेँ नि, तर राम्रो हाइड्रो पावर हो नि त, फन्डामेन्टल पनि सेल त अब मसँग पनि छ।
ऊर्जाको ऊर्जाको हेरौँ त, ऊर्जाको के छ ऊर्जाको।
ए भिडी त तपाईँको त यही स्टकको त कुरा हेरेको थिएँ नि मैले अघि।
ए प्रभु गाउँला के छ खबर?
ठिक छ दाइ।
ऊर्जाको हेर्नु त, ऊर्जाको के छ स्थिति? टेक्निकल्ली।
ऊर्जामा ऊर्जा के छ हेरौँ है दाइको।
हजुर हजुर।
ल मोमेन्टम छ दाइ यार।
ल ठिक छ। आज खाता आउँछ के अरे बेलुका, त्यसपछि
ढुक्क बेच्नु पऱ्यो नि दाइ, 300 माथि बेचे हुन्छ, 325सम्म।
त्यही 300 टार्गेट हो।
अहिलेका माल भनेको अहिले यो रेन्जको चाहिँ हिजो अघिल्लो लास्ट ट्रेडिङ डेजमा अब राम्रो कारोबार भएकाहरू अलिकति राम्रो चाहिँ सेटअप बनेकाहरू ऊर्जा अपिसी जस्तो छ भने एएचपिसी रेडी
मैले चाहिँ
तेरि दाइ, त्यो बिपिसिएल
मैले चाहिँ
एकेपिएल पनि होला नि,
हेर्नु न दाइ।
बिपिसिएल
320 जति टार्गेट राखेँ हो पवन सर।
एकेपिएल
दाइहरूले बिपिसिएल याद गर्नुभएको छ कि भएको छैन?
बिपिसिएल दामी हो
डोर पावर हेर्नु न कस्तो आमामामा, कति महिनौ वर्षै हो क्या, वर्षैपछि यत्तिकै हाई भोल्युम आएको क्या।
अब यो हो नि।
त्यो 320 जति टार्गेट राखे पुग्ला त पवनजी?
हो।
ऊर्जाको।
अब किनभने त्यो 50-60को रेन्जमा चाहिँ त्यहाँ राम्रो एकुमुलेसन भएको थियो क्या, अनि पछि आयो फेरि त्यो जान्छ पनि होला नि जस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ के हुन्छ, अब बजारको पनि हेरौँ, अब इन्डेक्सै समग्र पनि हेर्नु पऱ्यो, सबैतिर हेर्नु पऱ्यो के छ कतिको लाग्छन् भन्ने कुरा हो। एनजिपिएल राधी जस्तोमा जस्तो लाग्छन् कि लाग्दैनन्। पहिले पहिले 1,18,000 हुँदाखेरि तपाईँको डबल भएको स्क्रिप्ट हो नि यार त्यो बेलाको त यो ऊर्जा। उनीहरू पनि अब उम्किनै खोजेका हुन् कि अब लान खोजेका नि, त्यो त हेर्नु पऱ्यो नि। 50-60को रेन्जमा त्यो राम्रो भएको छ कि।
उम्किने त अब यो पहिला तपाईँको 400को रेन्जमा धेरै ट्रेड भएको स्क्रिप्ट हो। उम्किन त अब अहिले कसरी उम्किनु होला नि।
पहिला त यो ऊर्जामा बेला बेलामा 2-3 सर्किट लाग्थ्यो नि त, यो लगइन खोलेपछि अलि उ भएको क्या।
लगइन खोले 6 महिना।
अनि मैले अस्तिको यसो हेर्दाखेरि राम्रो राम्रो ऊ हुँदै गरेको भनेको मैले देख्दा जस्तै रेडीहरू पनि ब्रेकआउटै सायद होला। अब एसएचपिसीहरू त छँदैछन्, बिपिसिएलहरू भयो, ऊर्जा भयो, त्यस पछाडि सिङ्गटी पनि राम्रो कारोबार भइरहेको देख्छु, त्यो पनि ठिकै छ हाइड्रो है। अनि एकेपिएल एएचपिसीहरू यिनीहरू पनि अब यो बढ्नुपर्ने ठाउँमा त यिनीहरू भएका स्क्रिप्ट त हुन् नि।
एकेपिएल कस्तो छ पवनजी? एकेपिएल
अब यो एक रेन्ज चाहिँ तपाईँको युएमएचएल, युएनएचपिएल, you के अरे तपाईँको एसपिडिएलहरू गइसके पछाडि अब पालो आउने त यिनीहरूको त्यही जस्तो देखिन्छ खासमा चाहिँ। अस्तिको कारोबारको भोल्युम हेर्दा पनि अब जाँदाखेरि अब यही नै हुन्छ भन्ने कुरा त अब कहाँ भन्न सकियो।
अब यो 200 पनि चल्छन् होला हौ, यो अप्पर एचडिएचबिसीहरू पनि, यिनलाई पनि हेर्दै गर्नुपर्छ अब।
अब चाहिँ त चल्न त सब अब एउटा मार्केट एउटा रेन्जमा गइसकेपछि त सस्तो हेरिहाल्छ नि हेर्नुहोस्। अब त्यसको लागि चाहिँ अलिकति सुपर खालको बोलाउनु पर्यो। अब मूल्य कतिमा छ भन्ने हेर्ने त्यो पुगिहाल्छ क्या काहीँ न काहीँ, त्यो अरू दायाँ बायाँ नहेरिकन त्यो माहौल कहिले आउँछ भन्ने कुरा हो। नआउन्जेलसम्म तपाईँको अब पर्टिकुलर एउटा ग्रुप अफ
यो हाइड्रोको रिपोर्ट आउने कहिलेसम्म हो? यो थर्ड क्वार्टर यो महिनाको अन्तिमसम्म हो कि कहिले हो?
अब यिनीहरू अब आइसकेपछि आइहाल्छ नि, अब सुरु हुन थालिसक्यो, अब अलिक दिनमा सुरु भइहाल्छ नि। जस्तै एउटा तपाईँको एउटा चाहिँ ग्रुपका हाइड्रोहरू जस्तै लाँदै गऱ्यो भने चाहिँ अब पालै पालो आउला, आउन चाहिँ समग्र तपाईँको इन्डेक्सै अब अलिकति बौलायो अनि भयो भने चाहिँ अब सबैको पालो त आइहाल्छ नि, ठुलो सानो कता के।
त्यही त नि, हाइड्रोमै छ।
रुपी भ्याली आउनु पऱ्यो नि त, इन्डेक्सको पुरै तपाईँको चल्नलाई त रुपी भ्याली आउनु पऱ्यो नि त हाम्रो चाहिँ प्रकाश सरले भन्नुहोस्।
रुपी मार्केटमा रुपी भ्यालु आएको छ, आकाशबाट पानी आएको छ, माहौल आएको छ, खेलाडी आएको छन्, हाइड्रै हो क्या भन्ने त, अरू विकल्पै छैन रुपी भ्यालु।
अस्ति एउटा कसले चार्ट हालेको थियो क्या तपाईँको हाइड्रोको भोल्युमहरू चाहिँ आमामामा त्यत्रो क्या तपाईँको त्यत्रो इन्डेक्स छ होइन। अब यो हुन चाहिँ के खोजेको, अब त्यस्तो धेरै हामी हेरिँदैन, प्रभु सरलाई पनि थाहा होला। प्रभु सर के हो कुरो यार, यत्रो साह्रो भोल्युम आएको पैसा लगेको झिकेको के हो यो खासमा?
प्रभुजी भागिसके है, प्रभुजी भागिसके।
ए मेरोमा रिफ्रेस नभएर रहेछ।
यो क्वेसन सिधै लक्ष्मी दाईलाई दिनुपर्छ है, हाम्रो विज्ञ दाई भनेको लक्ष्मी दाई हो।
यहाँ प्रचार होइन है, मसँग एउटा कम्पनी भएन, मैले 7वटा कम्पनी 8वटा कम्पनीको कुरा गरेको छु है सरहरू, त्यसरी प्रचार नगर्नु है। प्रचार गर्नु जरुरी पनि छैन। प्रचार मलाई त यहाँ आएर तपाईँको आफूसँग भएको कम्पनी ल यो मैले त अघि हाम्रो मिस्टर सरसँग कुरा गर्दाखेरि त्यो उहाँसँग अझै एकपल्ट कुरा गर्नुभएको थियो र उहाँसँग भएको छ मात्रै भने हो, खासमा नाम लिन मन पनि लाग्दैन। हेर्नुहोस् यो न हामीले यहाँ हामीले भन्दा कसैले किन्ने होइन, कसैले भन्दा हामीले किन्ने नै होइन, यसो आफूले हेरिन्छ नि बजारमा भइसकेपछि कम्तीमा पनि यो भन्दैछ भने किन भन्दैछ भनेर सामान्य हेर्ने कुरा त भइगयो।
मैले चाहिँ ल त्यो युपिसिएल भन्ने चिज चाहिँ हाम्रो बसन्त सर आउनु भएको थियो क्या, त्यतिखेर उहाँले एउटा च्यास कुरा निकाल्नु भयो क्या।
हो, डुग्गड ग्रुप हो, डुग्गड ग्रुप भनेर,
अनि काहीँ न काहीँ त्यो राधीको हजुर
डुग्गड ग्रुप सिएचडिसीको भनेर कुरा निकाल्नु भएको थियो, म पनि थिएँ त्यो दिन। तपाईँ
कुरा निकाल्नु भएको थियो क्या। अनि सिएचडिसी भनेपछि त यसो हेर्छु तपाईँको त्यो काहीँ न काहीँ देखिन्छ क्या, जस्तै राधी बढ्नै पऱ्यो, सिएचडिसीमा कहाँबाट निकाल्दैछ त त्यो इपिएस, त्यो उसले कहाँबाट एक्सपेक्ट गरेको छ भन्दाखेरि त्यसले कतातिर त्यो ऊ हुन्छ भन्दाखेरि काहीँ न काहीँ त्यता त जान्छ होला भनेर मैले पनि त्यहाँनिर छ्यासै लिएको थिएँ क्या। अनि मैले कति 286तिर मैले बाई गरेँ हो, 370मा ठक्क लक्क लगाएर चाहिँ भ्याइदिएको हेर्नुहोस्। अब अहिले त अलिकति त्यहाँबाट माथि नै गयो होला, अस्ति तल आएर थपिनँ मैले, फेरि किन्नुपर्छ कि अलिक राम्रो सेटअप त देख्दै थिएँ, तैपनि अब भयो, अब यति भएपछि भयो भनेर चाहिँ छोडिदियो, धेरै पनि थोर थोर थियो। अनि
एनएचडिएलको रिपोर्ट आएछ त, एनएचडिएल
कुनको सर?
नेपाल हाइड्रो एनएचडिएल ज्ञानेन्द्र लाल प्रधान
ए रिपोर्ट आऊ अब आउनु कस्तो आएछ सर?
राम्रै आहा।
जिएलएच पनि राम्रै गयो त सर, 80सम्म पुग्यो। अनि त्यो मैले चाहिँ त्यो
जिएलएस त माथि पुगेर एउटा करेक्सन सकिए जस्तो छ त, फेरि जाला जस्तो छ त जिएलएस त, टक्क रिटेस्ट गरेर।
अब साथीहरूलाई एउटा के कुरा भनौँ भने कतिपय राम्रा कम्पनीहरू माथि गएर अब तल आउलान् र अनि किनौला अनि फेरि माथि जाला भनेर चाहिँ नसोच्नु होला।
ओ मेरो जस्तो फुस्किन्छ होइन शिव दाई, एसएसपिसी फुस्किए जस्तो, युपिसी फुस्किए।
है। त्यो तपाईँको चाहिँ माथि जान्छ र अनि फेरि पहिलाको जस्तै तल आउँछ अनि ट्याक्कै त्यो बेला समातौँला लोपो पैसा खाउँला भनेर नसोच्नु होला, बोकिरहनु होला साथीहरू। यति भन्नलाई म माथि आएँ। अनि
दाजुहरू नमस्कार है, दाजुहरू नमस्कार। यो नीति तथा कार्यक्रमलाई चाहिँ कस्तो भयो भन्नेलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
एकछिन शिव दाई, एकछिन प्रचार त गर्नुपर्ने भयो, एकछिन तपाईँले प्रचार त गर्नु पऱ्यो
यो हाम्रो कङ्गाल विके सरको चाहिँ यहाँ नआइकन त्यो नीति तथा कार्यक्रममा बसै नहुने भयो क्या कङ्गाल सर।
यो चाहिँ नीति तथा कार्यक्रम चाहिँ पार्टीको चाहिँ घोषणा पत्र चाहिँ निर्वाचन ताका चाहिँ छाप्ने घोषणा पत्र जस्तो भयो भन्नेहरूलाई चाहिँ तपाईँहरू चाहिँ कसरी चाहिँ त्यसको प्रत्युत्तर दिनुहुन्छ?
गुड मर्निङ है, गुड मर्निङ।
त्यति सोध्न मात्रै।
उहाँको केही मूल्य केही भ्यालु छैन त्यो जसले भन्नुभयो उहाँको पार्टीभित्र अहिले भाउजूहरू दाजु भाउजू हुन्जेलसम्म उहाँको केही चल्दैन। अरू दुईटा भाइहरू पनि छन्, दुईटा भाइहरू छन्, ती भाइहरू पनि नचल्ने जस्तो देखियो।
तिमीले जसले भने सही कुरा भन्यो, तिमीले पत्र मात्र लिएर आएर हुन्छ, कार्यान्वयन गरे खै।
ओहो, भनेपछि त यो नीति तथा कार्यक्रम राम्रो आयो भनेर चाहिँ उफ्रिनु पर्ने आवश्यक रहेन भनेर चाहिँ मैले भन्न खोजेको।
राम्रो चाहिँ आयो तर कार्यान्वयन गर्नु पर्यो, खै त कार्यान्वयन गर्दैन पार्टीको घोषणापत्र
त्यो यति हो है,
खातामा
राखेर।
कुरो चाहिँ यति हो। मेरो चाहिँ
टन्न सेयर हुनेले राम्रो आयो होइ होइ गर्ने हो, खातामा सेयर नहुनेले यो लागु हुँदैन यस्तै हो भनिरहेको छ भन्ने हो त्यो।
चुरो कुरो होइन, मैले हो त्यो चाहिँ नि घोषणा पत्र जस्तो भयो भन्नेलाई चाहिँ यति भन्न चाहिँ मैले चाहिँ के भन्न खोज्नु भएको रहेछ सरहरू, बुझाइ के छ भन्न मात्रै आएको हो, अरू त हजुर।
यस्तो हो क्या कङ्गालजी, ती क्यारेक्टर भनेको पहिले तपाईँको माओवादी र काङ्ग्रेसको चाहिँ तपाईँको गठबन्धन थियो। त्यो गठबन्धन हुँदा हुँदै चुनाव अगाडि एउटा तपाईँको भित्री रूपमा नहाल्ने काङ्ग्रेसकाले धेरै हालेनन् माओवादीलाई, माओवादीकाले एमाले हाल्दै हाल्दैन, काङ्ग्रेसकाले नै हाले होइन भोट हाल्ने बेलामा। तर काङ्ग्रेसको कट्टर जुन हामी काला काङ्ग्रेस भन्छ नि, उनले माओवादीले हाल्ने कुरै भएन, ज्यानमा र के भन्लान् होइन, अब त्यो अलग पाटो हो। तर त्यति हुँदै हुँदा चुनाव अगाडि नै खुल्लम खुल्ला माओवादीलाई भोट हाल्ने नै होइन भनेर हिँड्ने मान्छे हुन् क्या तिनीहरू गठबन्धनमा रहँदै गर्दा। अहिले पनि तपाईँको गठबन्धन सरकारमा रहँदै गर्दा तिनले कहिले पनि तपाईँको सरकारको सपोर्ट गरेको देखिन्न क्या। ती बुढाको क्यारेक्टर नै त्यस्तै हो पहिलेदेखि नै।
के हो अनि राजन दाइले पनि सेयर किन्ने र त अनि के हो कुरो यार?
ए त्यही त, म त कसले भन्ने भन्ने मलाई चाहिँ थाहा थिएन।
आमामा किलै माथि सार्दैन सेयरै किन्छु भनेको त राजन दाइ।
कसले भन्ने भन्ने त मलाई थाहा थिएन, तथापि जसले भन्यो के भन्यो भन्ने कुरोमा चाहिँ तपाईँहरूको प्रत्युत्तर के छ भन्ने मात्रै थियो। त्यो चाहिँ अहिले चाहिँ घोषणा पत्र योभन्दा पनि राम्रो चाहिँ घोषणा पत्र हुन्छ भनेर हल्ला चलाइरहेको छ बजारमा।
सरहरू, सरकारको नीति तथा कार्यक्रममा वैदेशिक रोजगारी होइन, एनआरएनलाई चाहिँ नेपालको सेयर बजारमा पनि लगानी गर्ने उपयुक्त वातावरण मिलाइनेछ भन्ने कुरा आयो कि आएन योचोटि?
त्यो एज युजल आउँछ। त्यो भनेको टाइपिङ मात्रै, त्यो कपी गर्ने अरे क्या, पेस्ट गर्ने अनि ल्याएर राख्ने अरे क्या त्यो लेख्दै गर्दा
कि बजेटमा मात्रै आउँछ क्या?
छ त।
जहिले।
अनि अहिले हाम्रो चाहिँ विदेशबाटै पैसा लगानी गरिरहन्छ त साथीहरूले, कोरियाको पैसा, अमेरिकाको पैसा, युरोपको पैसा लगानी गरिरहेको त हो नि, त्यो त वैदेशिक पैसा त हो नि।
मलाई योपालिको त्यो यो नीति तथा कार्यक्रम चाहिँ कम लोकप्रियतावादी हो कि जस्तो लाग्छ अलि पहिलाको तुलनामा। कम्युनिस्ट सरकारले
हजुर।
अलि यथार्थवादी, यथार्थपरक
ल्याएको अलिकति बढी, अलिकति यथार्थपरक भन्दा पनि अलिकति लोकप्रियतावादी अलिक कम हो कि पहिलाको तुलनामा भन्छु है म चाहिँ।
अलि सुध्रेछन् त्यसो भने।
पहिला पहिला चाहिँ अब अलिकति धेरै नै अब अलिकति सपनाको महल बाँड्थे के अरे होइन, योपालि चाहिँ अलिक कम भयो कि जस्तो लाग्छ ल। मैले बुझेँ, अरू अरू त्यस्तै हो, त्यति मात्रै फरक जस्तो लाग्छ।
भनेपछि यसपालि रेल सेलको कुरा ल्याएनन् भन्नु खोज्नु भयो।
त्यति भन्दा भन्दै अरू मिस्टर सर अघिल्लो दिन चाहिँ बुढाले स्याटेलाइट पठाउँछु भनिहालेको नि, त्यति भन्दा भन्दै पनि अघिल्लो दिन
त्यो चाइनाबाट आएको रेल चाहिँ कुसमा पुऱ्याउँछु भने नभने भएर तपाईँलाई चाहिँ त्यस्तो लाग्यो बुल सर?
होइन, केही पहिलेको भन्दा अलिकति तथ्यपरकको नजिक नजिक भन्न खोज्नु भएको होला मिस्टर सरले।
होइन, अब ठुल्ठुला आयोजनाहरूमा योपालि खासै त्यति अब ध्यान दिएको छैन यथार्थपरक होइन।
हो हो, फन्ड पनि छैन अहिले।
अब राजस्व
अब बजेट अब त्यो अनुसार ल्याउन सक्नलाई अलिक गाह्रै छ, त्यो भएर अलिकति खर्च पनि
किनभने राजस्व त्यही अनुसारले खुम्चिरहेको छ। पहिला पहिला अब नीति तथा कार्यक्रम ल्याइदिने, त्यसको चाहिँ नि स्रोतको व्यवस्थापन खासै अब सुनिश्चित नहुने, त्यही कारणले हाम्रो पछि पर्ने त हो नि सबै विकासका आयोजनाहरू।
यी तर्केहरूलाई के थाहा भने क्या बुल सर, तपाईँको चाहिँ सेयर मार्केटलाई चाहिँ 10,000को लेभलमा लगेर स्थिर हुने खालको चाहिँ नीति राख्थ्यो भने 3-4 खर्ब त ट्याक्स त्यहीँबाट आइहाल्छ, अनि त्यसले गर्दा जग्गाबाट 3-4 खर्ब ट्याक्स आइहाल्छ। खोइ जाने कहाँ, सरकार चलाउनु जानेन नि।
अनि अर्को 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 साइड फेरि त त्यसो गर्दा त अनि कुबेर मोदी दाजु अर्को साइड थियो नि त हेर्नु त।
केही फेक पर्दैन क्या, पहिला फसिसकेको पैसा चाहिँ उठ्ने निक्लिने हो क्या त्यहाँबाट मार्केटमा, अरू केही हुँदैन। हेर्नुहोस् पहिला हालिसकेको
योपालि चाहिँ अब अलिक त्यो रामेश्वर खनालको प्रतिवेदनलाई अलिकति सिरियसली लिएको जस्तो देखिन्छ होइन। अब त्यसले केही सुध्रिएला कि भन्ने जस्तो लाग्छ है। इन जेनरल नत्र त कम्युनिस्ट सरकारको बजेट भनौँ न अथवा नीति कार्यक्रम अलि वितरणमुखी नै आउँछ क्या जेनरली आउँथ्यो भनौँ न। त्यो खतिवडाको बाहेक, खतिवडाको पहिलो दुई कार्यकाल हो कि एक कार्यकालमा चाहिँ राम्रो बजेट ल्याएको थियो उसले। त्यस्तो अब अलिकति सस्तो लोकप्रियतावादी बजेट थिएन उसको, अलि यथार्थवादी बजेट थियो, अलिक वितरणमुखी थिएन उसको। नत्र धेरै जस्तो चाहिँ कम्युनिस्ट सरकारहरूले चाहिँ अलिक वितरणमुखी नै ल्याउँछन् होइन। यो चाहिँ अलिक त्यस्तो नआउला कि जस्तो देखिन्छ नीति कार्यक्रमबाट।
बजेट त आउने नै छ सर, नीति तथा कार्यक्रमको कुरा आउँदैछ अहिले, बजेटमा त बाँड्दिन नि सक्छ नि।
पपुलिस्ट नै हुन्छ कम्युनिस्टहरूको कम्पेरिटिभली धेरै नै। त्यो गर्नु पनि जरुरी भयो क्या अहिले त, अब बाध्यता पनि आइपर्यो क्या।
भएन, नीति त कार्यक्रममा त भएको छ नि त।
ल अब समग्र निर्णय सुनाइदिनु, म खाना खान जानु पर्यो होइन, अब ढिला हुन्छ, पछि मार्केट
ठ्याक्कै
समग्रमा निर्णय
हेर्न के छ भने आज बढ्ने भयो कि घट्ने भयो?
तपाईँको र मेरो चाहिँ नि खाना खाने समय ठ्याक्कै जुधेछ चाहिँ नि। ल तपाईँ गइहाल्नुहोस् त ल कुबेर मोदी सर, म पनि गएँ।
अब लगभग लगभग खाना खाने अनि मार्केटमातिर लाग्नुपर्छ। के छ अनि आजको मार्केट बढ्ने घट्ने के भयो, निर्णय के भयो बिहानभरिमा?
त्यो होइन, समग्रमा निर्णय के हो भने नि कुबेरमणि सर, समग्रमा निर्णय भनेको हाम्रो देशमा गोला बारुद माथिबाट खसेको छैन। अब जग्गा जमिन फलफुल व्यापार जे गरे पनि बिक्छ, बेच्दाखेरि चाहिँ रोप्दा उब्जिन्छ होइन। सेयरमा पनि तपाईँको पैसा बेच्यो भने पाइहालिन्छ, आफूसँग छ भने पैसा छ भने किन्न पाइहालिन्छ। अब यसैलाई हामी डटेर लागौँ, यसैमा लागौँ, सरकारको भर नपरौँ।
हो, अनि नीति तथा कार्यक्रमले चाहिँ नि कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरो म बेलुकातिर भनौँला सरहरू, समय मिल्यो भने। अहिलेलाई चाहिँ खाना खाने समय पनि भयो।
समग्रमा अर्थतन्त्र चाहिँ के सुधारको बाटोमा जस्तो देखिन्छ यसो हेर्दाखेरि। अब यो वर्ल्ड ब्याङ्कको आइएमएफको चाहिँ रिपोर्टहरू हेर्दा पनि होइन अलिकति सुधारको बाटोमा सुरुवात चाहिँ भएको देखिन्छ भन्छ नि।
बेलुकातिर आजको बजार पनि हेरौँ, त्यस पछाडि बेलुकातिर चाहिँ। हजुर।
ल कङ्गाल सर कति बजे आउनुहुन्छ तपाईँ बेलुकातिर? लु भन्नुहोस्, टाइमिङ दिनुहोस् त, यसो सुनौँ।
होइन, ठ्याक्कै समय मिल्यो भने चाहिँ नि दिउँला। अब समय आज त्यही पनि बजार, अब आज बजार हेरिसके पछाडि पोजिटिभ इम्प्याक्ट पार्यो कि नेगेटिभ पार्यो देखिहालिन्छ नि। त्यो त मैले जनरली मैले बुझ्दाखेरि त्यसरी बुझ्छु। अब होइन, त्यो चाहिँ अहिले नै चाहिन्छ भन्नुभयो भने समय
तपाईँले जनरली कसरी बुझ्नु भएको छ, नेगेटिभ इम्प्याक्ट पार्छ कि पोजिटिभ इम्प्याक्ट पार्छ भनेर के भन्नुहोस् पहिला।
होइन, त एकदम राम्रो।
यस्तो भयो, मैले चाहिँ कस्तो बुझेँ भने कङ्गालजीको कुरा भरे म मार्केट बढ्यो भने नीति तथा कार्यक्रम राम्रो आएछ भन्न पर्यो, होइन?
अँ अँ
एकछिन, एकछिन, मेरो कुरा सुन्नु है।
ओ, यही हो कुरो।
अनि तलपट्टि मार्केट घट्यो माइनसमा गयो भने नीति तथा कार्यक्रम चाहिँ राम्रो रहन्छ, सरकारले ल्याएको नीति तथा कार्यक्रम राम्रो रहन्छ भन्ने कुरा बुझ्नु पर्यो, भन्ने कुरा बुझ्नुहुन्छ भरे बेलुका।
हजुर हो। ए हो, मनोजजीले बुझ्नुभयो ल, मनोज दाजुले
उहाँले कि अहिले डिसिजन दिनु पर्यो कि?
यस्ता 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 कंगाल सोच राखेर हुन्छ?
बुझ्नुभयो कुरो यति हो। कुरो
पहिले भन्नुहोस् पोजिटिभ पर्छ कि नेगेटिभ पर्छ भनेर।
कुरो चाहिँ यति हो। मेरो भात चाहिँ चिसो हुन थालिसक्यो, म गएँ सरहरू, ल have a good day.
भात चिसो होइन, यो पाराले त दारू खाइन्छ है।
Hello guys, hello guys, good morning. के छ हाल खबर?
ए लक्ष्मी दाइ, तपाईँ मरेको बुल बोकेर हिँड्ने मान्छे भन्नुहोस् बिहान बिहान।
भन्नु।
लक्ष्मी दाइ,
हजुर हजुर,
ए मरेको बुल बोकेर हिँडेर हुन्छ?
बुल कहिले मर्छ, एउटा फेरि अर्को जन्मिन्छ, एउटा मर्छ अर्को जन्मिन्छ, यो सृष्टिको नियम हो। बुल कहिले पृथ्वीमा बुल
बुल मर्दैन हेर्नुहोस्, बुलका कण कण हाम्रो ज्यानमा पनि छ क्या हेर्नुहोस्, किनभने हामी पनि रेड बुल खान्छौँ।
हामी खाँदैनौँ, रेड बुल खाँदैनौँ हामी।
ए मनोज सर, तपाईँको
रेड बुल हामी खायो भने सिधै 42% खाने हो, होइन भने नखाने हो।
अन्त रेडबुलमा कण हुन्छ रे त।
ए मनोज सर,
त्यस्ता ती 5% ती भनेको चाहिँ उयो घोडाले खाने हो खास।
मनोज सर, ए मनोज सर, तपाईँलाई यो मिस्टर मार्केट राखेर आउनुपर्ने के बाध्यता आइपऱ्यो? तपाईँ यार अघि म नाम बिर्सेछु, मिस्टर मार्केट भन्छु, यसो के भन्ने भन्ने अप्ठ्यारो भयो क्या।
होइन, म अहिले यत्तिकै लेखिदिन मन लाग्यो मलाई।
के तपाईँलाई के बाध्यता आइपऱ्यो यस्तो? कहिलेकाहीँ सम्बोधन एउटाले कुन चाहिँले एकजना अस्ति एकजनाले 3200 लेखेर आएछ, 3200 भन्नु कि एउटाले डट लेखेर आएछ होइन।
आज जिआइएलबीले राम्रो पर्फर्मेन्स गर्यो भने त्यति धेरै दुखी नहुनु है साथीहरू, राम्रो रिपोर्ट आयो भन्ने कुरा होला।
तपाईँलाई नै आज अप्ठ्यारो बनाउनु भयो मलाई। रिपोर्ट आइसकेको जिआइएलबीको कुबेरजी,
एउटा लिङ्क पठाएको थिएँ फेसबुकतिरको, कस्तो हो के हो यो?
त्यसको त अघिल्लोचोटि पनि रिपोर्ट राम्रै थियो, अब योपल्ट पनि राम्रै निकाल्ला नि, तर 1200 तलतिर झरेछ क्या त्यो पनि।
ए कसैलाई म्युट गरिदिनु न यार एकछिन।
को गौतमजी हो त? हो रहेछ त। अब चोर कुराहरू धेरै नसुनौ होइन, यहाँ चोर कुरा गर्ने मान्छे धेरै भए, चोर कुराहरू नसुनौ, कम्पनी चुज गरौँ। अहिले अलिकति कम्पनीहरू हेरेर लगानी गरेको मान्छेले पैसा 2-3 महिना मात्रै होल्ड गऱ्यो भने पनि पैसा चाहिँ गुमाउनु पर्दैन होला भन्छु, त्यति हो।
त्यो बिस्कुट दही बेचेर आउने नाफा जति चाहिँ आएर चाहिँ यति आयो म निक्लेँ भनेर चाहिँ ननिक्लिनु साथीहरू। त्यो माथि गएर फेरि तल आएर किनुला भनेर चाहिँ अब नसोच्दा अलिकति फाइदाजनक हुनसक्छ है मार्केट चाहिँ। के हो लक्ष्मी दाई, ल भनिदिनुहोस्, थपिदिनुहोस् अलिकति।
हजुर हजुर,
त्यो अहिले चाहिँ 2-4% खाइहाल्ने नाफा पक्लक्क पारिहाल्ने भन्ने हिसाबले चाहिँ नसोच्नु, अलि माथितिर गएपछि फेरि तलतिर नआइदिन सक्छ राम्रा सेयरहरू भन्नु खोजेको।
हो। अनि कतिपय कम्पनी अस्ति त्यस्तै भयो त, 2900मा प्रफिट बुक गरेका मान्छेले अस्ति तल आउँदाखेरि सेयर किन्न भ्याएनन् कतिले होइन। अस्ति 2900मा प्रफिट बुक गर्नेहरूले यहाँ अब 2600 मुनि झर्दा किन्न भ्याएनन्, अनि यहाँ 50 अङ्क बढ्दाखेरि त्यो 2900मा बेच्यो भन्दा माथि गयो,
भनेपछि आजको एकदमै फुल एन्ड फाइनल वाच लिस्टमा चाहिँ कुन छ लक्ष्मी दाई?
माथि पुग्यो। वाच लिस्ट मेरो full and final watch list भनेको अब 400 आसपासका लाइफ इन्सुरेन्स, अनि 9 मन्थ लोमा आएका विकास बैङ्कहरू, अनि त्यस्तै त्यस्तै खालको, अनि लघुवित्तहरू, विकास बैङ्क, लघुवित्त, कति 9 महिनाको लोमा बटममा आएका हेर्नु।
हो हो, यसरी दिनु पर्यो क्या, यसरी दिनु पर्यो। त्यो अब फेरि लक्ष्मी दाईलाई उ गरे जस्तो हुन्छ होइन, सबैको लागि हो यो कुरा। एनआइसी एसिया जुन अस्तिको तलको पोइन्ट थियो नि दाइ, जुन 401 त्यो 341 समथिङ कति थियो है, त्यो पोइन्टलाई आज भेट्ला होइन। त्यसपछि यो के टप लाउने भन्छ नि, यो बटन लाउने भन्छ नि, हेर्नुहोस् त्यो के छ स्थिति, त्यो लाएपछि उठ्छ।
मैले त्यतातिर हेरेकै छैन,
यसो हेर्नु न एकचोटि, चट्टै चार्ट खोल्नु त, कस्तो ट्याक्राक्कै एउटै
हेरेकै छैन।
त्यो लाउन दिनु न, त्यो पहिले लाउन दिनु न मिस्टर मार्केटजी, अनि पो भन्न सकिन्छ त के हुन्छ।
पोइन्टमा आइपुगेको छ हेर्नुहोस्।
लागेकै छैन कसरी भनिदिने।
ल अब मैले यति कुरा सामान्य हिसाबले भनिदिइहालेँ।
त्यही भने हो,
अब अन्डर भ्यालु मालहरू सर्किट लगाएर
लगभग लागो लागो जस्तो देखियो क्या।
अब
हिजो अस्तिका अन्डर भ्यालु मालहरूले सर्किट लगाइसके होइन।
फेरि
अब कता कता लाग्ने हो, त्यतै त्यतै लाग्ने हो कि होइन। अब अन्डर भ्यालुमा
सबले माथि बसेर के गर्नुहुन्छ क्या? कमसेकम तान्नुहोस् न, हात दिएकोलाई तान्नुहोस् न।
मैले ताने त भर्खरै कोही छैन अरू।
तपाईँलाई चाहिँ तपाईँको पुरै अन थियो कि, अनि तपाईँलाई चाहिँ एकैछिन बिदा तल सोफामा राखे।
त्यो सरहरू फेरि एनआइसी एसिया किन्ने बेला भएको हो त फेरि।
त्यो त your money your wish दाइ।
तर यो जिन्दगी एनआइसी एसिया किनेर जिन्दगी जाने भइसक्यो मान्छेको। यहाँ कति किन्नु यार?
अनि के एनआइसी एसियामा भएको लस एनआइसी एसियैबाट उठाउनु पर्छ भने जरुरी छ त? अरूबाट उठाए पनि भएको त।
त्यही त।
800मा नि किनेको, 700मा किनेको, 600मा किनेको, 500मा किनेको,
एनआइसीमै हालिदिनु त होइन
पुरै
400मा किनेको, कति किन्नु क्या यार?
त्यसमा।
अस्ति एसपिडिएल अन्डर अस्ति एसपिडिएल अन्डर भ्यालु छ है भने बेला एसपिडिएल किने भयो, अहिले आइसक्थ्यो हेर्नुहोस्।
म बदला म बदला लिन्छु भनेर भन्यो भने ठिक दिन्छ है।
अस्ति एसपिडिएल अन्डर भ्यालु छ है भने बेला एसपिडिएल किने भए निकाको स्टप लस के अरे त्यो लस भएको पैसा आइसक्थ्यो हेर्नुहोस्।
लक्ष्मी दाई, त्यो 600 नपुन्जेलसम्म त्यो अन्डर भ्यालु नै छ है। मैले अलिअलि किता छ मसँग त्यसको, मलाई त्यस्तो लागिरहेछ मलाई पनि अहिले अस्ति त लाग्दैन थियो।
एउटैको पछाडि नलागौँ के साथीहरू।
किता अलिअलि किता भएपछि लागिहाल्छ है, त्यो लाग्न पाउनुपर्छ बाल अधिकार हो।
मलाई 500 नपुन्जेलसम्म त्यो अन्डर भ्यालु लागिरहेको मसँग छ, त्यो धेरै किताब छैन,
अब एसपिडिएल अझै पनि के बिग्रिरहेको त नि। अनि
त्यो राम्रो लागिरहेको है मलाई पनि अहिले।
त्यो अहिले बिग्रे छैन होला, हिजो 320-30मा किन्ने मान्छेलाई राम्रो फाइदा भएछ, अहिले किन्नेलाई फाइदा जति हुन्छ त्योभन्दा धेरै फाइदा त त्यहाँ किन्ने मान्छेलाई हुन्छ भने मात्रै हो क्या। मैले अहिले बिग्रिसक्यो भने होइन। अब 30-40मा किन्ने मान्छेलाई कति फाइदा, 10%
त्यो 500 पुन्जेलसम्म अन्डर भ्यालु हो दाइ, त्यसमा त मलाई ढुक्क छु म।
आइसक्यो नि पैसो तल धेरै।
500 चाहिँ पुऱ्याउनु पऱ्यो पहिला। त्यही मूल्यको कम्पनीमा 510 रुपियाँ गरेर बसिरहेको छ उहाँ, त्यही सँगसँगै हिँड्ने, अँगालो मारेर हिँड्ने एउटै क्याटेगोरीको।
अस्ति त्यत्रो बढाएको छ, आज त्यही ठाउँमा आएर लिएर जान्छ फेरि।
ओ लक्ष्मी सर, एसएचबिसी सँगसँगै त्यो बिपिसिएल पनि दुहुर्यो, अब के दुहुर्ने पालो चिलिमेको हो त?
आज नयाँ नयाँ न्युज आएको रहेछ। गभर्नर बन्न भट्ट र ढुङ्गानाले सिलाए सुरुवाल, निलमले भने नयाँ पेटीकोट सिलाउँदै।
किन यो के अरे त्यो तिनजना छाने समितिले, तिनजना समितिले छाने कि छानेन? सतीशजी,
हजुर।
त्यो तिनजना त्यो समितिले मान्छेको नाम लिस्ट निकाले कि निकालेन?
खै आइसकेको त छैन अहिलेसम्म।
अनि ढुङ्गाना ब्रोले त कडै दिए रे त। अनि म यदि म कन्फर्म गभर्नर हुन्छु भने मात्रै मेरो नाम तिनजनाको भित्रमा हाल, नभए नहाल भने रे त। अनि सिधा
त्यो त भन्नै पर्ने, त्यो सरले भन्ने नै त्यही।
अब म खाना खान लागेँ, तपाईँहरू गभर्नर बनाउनुहोस्, के के बनाउनुहोस्, म चाहिँ खाना खान लागेँ, फेरि गफ गरौँला गाई।
अस्ति पनि त्यही भएर नाम नआएको भन्ने कुरा आयो। अब यसपालि पनि त्यही नै नाम आउँदैन होला त्यसको। त्यसो
नआउने भयो अनि सिओ पद चाहिँ किन छोड्न लगायो नि फेरि?
त्यही त सिओ पद छोडिहाले, उता अर्को भाउजूको देवर टिमबाट सिओ पद छोड्न लगाए।
अनि भाउजूलाई पार्टी चलाउनु चाहिँ पैसा दिनु चाहिएन रे।
पैसाको के कमी छ हो भने नेताहरूसँग पैसाको कमी छ
कमी छ नि त्यो अनि ए आफ्नो पैसा हालेर चुनाव लड्छन् जस्तो लाग्यो तपाईँलाई?
त्यही त, पैसाको कमी कहाँ छ र भने त्यहाँ पैसा त उनीहरूले आफ्नो आफ्नो मान्छे ल्याउन पाए जति पनि पैसा हालिहाल्छन् नि, कमाएर दिइहाल्छ।
गौतम भाइ, तपाईँले चिन्नु अर्कैले पैसा खर्च गर्ने हो नि, पैसा खर्च गर्ने मान्छे त अर्कै हुन्छ।
पैसा खर्च गर्ने मान्छे अर्कै हुन्छ, आफ्नो मान्छे आउने भयो भने चाहिँ जति पनि खर्च गरिदिइहाल्छन् नि। जस्तो अब चाहिँ ढुङ्गाना आउने हो भने विनोद चौधरी एन्ड ग्रुपले त जति चाहे त्यति खर्च गरिदिइहाल्छ नि।
बुढो हुँदासम्म हो सतीशजी पैसा खर्च गर्ने अरू मान्छेले, बुढो नभएपछि त पावरमा नभएपछि त कसले गर्छ र, कसैले गर्दैन।
हो।
उही सुजाताको हाल हुन्छ क्या।
अनि गौतम दाई नमस्कार सबैजनालाई।
हजुर नमस्कार मेरो भाइ, नमस्कार, के छ खबर?
अब तपाईँहरूले एकदमै रुचाइरहेको स्टक्स र एकदमै तहल्का मचाइरहेको एचआइडिसिएल बाट तपाईँहरूले एकदमै मन नपराइरहेको स्टक्स एनआइसिएमा आज प्रफिट भाइ एन्ड ग्रुप्स इन्ट्री हुँदैछ, यही जानकारी गराउनु।
अँ। ए आज बेच्ने हो, एचआइडिसिएल बेच्ने हो आज।
तर यो भन्दै गर्दा मलाई म्यासेज गर्न नछुटाउनु होला, धन्यवाद।
फेरि फेरि म्यासेज गर्ने यहीँ भन न राजा। प्रफिट।
एक दर्जन पुलिस चाहिँ नेप्सेले चाहिँ कोरिया पठाउँदैछ अरे है प्रफिट भाइलाई समाउनलाई।
अँ।
नेपाली दाईको पारामा सबै कुरा यहाँ भन्न मिल्दैन क्या।
मिल्दैन है।
ल दाइलाई छुस्स म्यासेजै गरिदेऊ ल।
होइन, अब एक चरण पैसा घुम्नुपर्छ है मार्केटमा, अर्को सेक्टरतिर जानुपर्छ है। एउटा सेक्टरमा मात्रै पैसा गयो त्यही सेक्टरमा मात्रै करेक्सन आइदियो भने त मार्केट फिनिस हुन्छ।
यहाँ भएकाले सबैले तिमीलाई मेसेज गर्ला, नसुनाउन चाहेको चाहिँ कसलाई तिमीले फेरि?
होइन, होल्ड गर्ने कि नै? अँ।
मलाई म प्रफिट भाइले भनेको स्टक मरे किन्दिनँ अनि मलाई सुनाएको
गयो केटोले यति भन्यो गयो।
होइन त के हो ल?
कि मेरो बुझाइ गलत हो? के हो के हो सरहरू, ल भन्नुहोस्।
मैले ढाँटेको होइन, मैले तपाईँको भर्खरै यो कुरा गर्दै गर्दा क्लब हाउसमा मात्र तपाईँको 17वटा म्यासेज, म्यासेन्जरमा 3टा म्यासेज आइसक्यो हेर्नुहोस्।
त्यही त भने प्रफिट भाइ, मलाई म्यासेज पठाउ त ल, के गर्ने ल, मसँग पनि छ, के गर्ने पठाइहाल। मैले सोध्नु अगाडि मलाई भन न। ल यहीँ म्यासेज पठाइदेऊ त मलाई, म पढिहाल्छु।
किन 400जना मान्छेलाई दुःख दिन्छौ तिमी? एक एउटैले दुःख पाउनु बरु भनिदेऊ नि, किन त्यस्तो टेन्सन लिन्छौ फोकट? एउटैले भन्दै भइहाल्यो।
हेर्नुहोस् दाइ, कार्यकर्ता र झोले भएर लागेपछि नि दाइ यी सबै कुराहरू पब्लिकमा भन्न नसकिने रहेछ दाइ। बिकाउ कार्यकर्ताको रूपमा काम गरेको 2 महिना भइसक्यो दाइ प्रवीण भाइले।
गरिखान दिनु न साथी, गरिखान दिनु सबैलाई, त्यसै गाली नगर्नु न सरहरू। सबले आफ्नो आफ्नो तरिकाले गरिखान पाउनु पर्यो नि।
होइन, कहाँ गाली गरेको छु त मैले त? मैले म्यासेज गर्नु र उसले मलाई म्यासेज गर्नु एउटै त हो नि।
नाम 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 उपनाम सर्वनाम सबै हालिदिनुहुन्छ अनि।
प्रफिट भाइले चाहिँ एउटा मलाई कस्तो लाग्यो भने एउटा यस्तै यस्तै गरेर एउटा सानो ग्रुप क्रिएट गर्न खोज्दैछ क्या।
ए राजा, म्यासेज गरेर त मलाई कहाँ गर्ने हो तिमीले?
सानो ग्रुप क्रिएट रे प्रफिट भाइले सानो, योभन्दा यो यतिको लाज मर्दो, यतिको लाज मर्दो डाइलेक्ट सुनेको भए मैले रुम रिमुभ गरेर म रुमै इन्ड गरेर हिँडिसक्थेँ ल। यतिको डाइलेक्ट हान्यो भने त यार सानो ग्रुप रे।
होइन, बजार त बढाउनै पर्छ। यहाँ रमिता दाजुको ठुलो ऊ छ धोको, त्यो पुरा गर्नुपर्छ। भएन।
बजार बढ्छ, कमर्सियल ब्याङ्क, फाइनान्स र माइक्रो फाइनान्स बढ्दैन, बजार बढ्छ।
होइन, एउटा न एउटा सेक्टर चेन्ज हुनुपर्छ है। सेक्टर चेन्ज भएन र यही अहिले बढेकै सेक्टरमा मात्रै, सेक्टरै होइन अझ थोरै स्क्रिप्ट मात्रै बढाएको छ, तिनमा मात्रै प्रफिट बुक आइदियो भने त सेक्टर फिनिस, मार्केटै फिनिस हुन्छ। हेर्नुहोस्,
बर्खा लाग्छ
मैले
जहाँसुकै जाओस् तर
झरी
तर
एउटा सेक्टर चेन्ज हुनुपर्छ।
झरी।
त्यो सेक्टरमा प्रफिट बुक आएर फेरि सर गौतम सर अर्को सेक्टरमा इन्ट्री गर्ला नि त।
अब त्यो त्यस्तो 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 भयो, त्यस्तो हुँदैन क्या मनोजी। त्यस्तो भयो हुने भएको भए अस्ति त्यो जुन यसमा सेक्टर चेन्ज नभइकन चाहिँ प्रफिट बुक आयो भने अथवा त्यही सेक्टरका अन्य स्टकहरूमा चाहिँ ऊ नगइकन प्रफिट बुक आयो भने फेरि तलै कुर्छन् क्या मान्छेले।
सेक्टर त्यो सेक्टर रोटेट चाहिँ भएको छैन है। हो।
त्यो त 2200 भइगयो नि गौतमजी। त्यसो भने त।
त्यही भएर एकदम हामी एकदम डेन्जर एरियामा छौँ, साँच्चै भनेको मैले ढाँटेको होइन।
कुरो के हो, 25 वर्षको भाइ, अनुभव चाहिँ 45 वर्षको जस्तो भएको भाइ।
मान्छेले पैसा छापेको छापेछन्, के कुरा गर्नुहुन्छ यार, मार्केट बुम होस् कि बुल होस् कि बियर होस्।
के भन्छन् हाम्रो रमिता दाजु यहाँ, शिवम किन्न पाइएला 26 अरे त ठाडै भन्छन्।
अनि।
बुढा एलेक्स दाइले सुसु गरेको माल हो, हात हाल्नु हुँदैन है, गनाउँछ।
बनाउने होइन, त्यो भारी हुन्छ, त्यो ढिक्कै ढिक्कै भइसक्यो।
सेक्सन रोटेसन गर्दा वृद्ध भत्ता खाने बेला आउला भन्दैछन् नेपाली दाजु। वृद्ध भत्ता खान पाए त ठिकै हो, वृद्ध भत्ताको सट्टा औषधि खानु पर्ला भन्ने डर होला दाजु।
हेर हेर, भत्तै खान्छु भन्ने मान्छेहरू।
सबै कुरा भन्न मिल्दैन, बुझ्नुहोस् न।
भत्ता खानु नपरोस्, 60 वर्षमा पनि कमाएरै खान पाऊँ भन्नु छैन, भत्तै खान्छु भन्ने सोच राख्यो भने त हुँदैन।
फिनिसै हो।